बाखु
मेयर हर्क साम्पाङ धरानमा नहुँदा पनि श्रमदान चलिरहन्छ यहाँ। पहिला शनिबार मात्रै चल्थ्यो भने अब डेली रूपमा श्रमदान चलिरहेको छ यहाँ। अब पक्कै पनि धरानबाट सुरु भएको श्रमदानले देशैभरि श्रमदान चल्नेछ भन्ने हामी विश्वास छौँ।
अब हामी यता बस्नुपर्छ भाउजू।
ए ढुङ्गाभन्दा ठुलो मान्छे रहेछ। ल अलि अटेन।
अस्ति के पो गाउँदै थियो हाम्रो पत्रकार, हाम्रो मेयरज्यू त कलाकारै कलाकार, खत्रै खतरा।
खतरा
म त माने तपाईँहरूलाई एकदमै।
भनेपछि हर्क साम्पाङ बहुआयामी क्षमता भएका, बहुप्रतिभा भएका,
हजुर, सब एकदमै धेरै। हजुर हजुर, एकदमै राम्रो, हरेक मल्टी ट्यालेन्ट, हरेक कुरामा यो यहाँ यति धेर उहाँको होइन शक्ति चाहिँ मैले माने क्या।
मल्टी ट्यालेन्ट
उहाँले शक्ति, भगवान्ले पनि शक्ति नै दिएको होला। अस्ति उता जाँदा जाँदा एउटा नानी झम्टिँदै गयो, यत्रो नानीलाई के थाहा होइन उहाँको हेरेँ नि तपाईँले, छक्क परेको के म त त्यो हेरेर।
हो। हेर्नुभयो त्यो मैले लगाएको
त्यो नानीलाई के थाहा होइन, हामी जस्तो सर्वसाधारण हिँडिराख्नु भएको, तर उहाँले उहाँको काम उहाँहरूलाई मन परेर होला, त्यो नानीले पनि आमा बाउले हेरेपछि हेरिराखेर उहाँलाई पनि थाहा भएको होला।
हो,
अनि जे होस्, देशको हाम्रो नेपालको हिरो ओरिजिनल, हजुर हाम्रो मेयर साहब धरान ओरिजिनल नि, कलाकार होइन नि फेरि, कलाकार भन्नाले एक्टर फिल्मी लाइनको ओरिजिनल।
ओरिजिनल हो। फेरि देश चलाउने हिरो भनेपछि अहिले ठ्याक्कै एउटा कुरा अघि गर्नुभयो नि, गल्ती गर्नुभयो भने म होस् जोसुकै होस् उहाँले बाँकी राख्नुहुन्न, काकी च्याप्नुहुन्न उहाँले।
हजुर, हामी पनि गाली खान्छौँ, भागा भाग। त्यो चाहिँ छ उहाँसँग, उहाँ चाहिँ त्यो चाहिँ छ उहाँको। अब उहाँको हेर्नु न, आफू पनि धुलो र मुलो, फ्यामिली जति सबै डोको बोक्नु ल्याइराख्नु भएको छ, अनि कहाँ हुन्छ त उहाँनिर मान्छे आफ्नो साली त झन् ढुट्टो कालै मल बोकिराखेको हुन्छ यहाँ होइन।
भनेपछि सबैभन्दा राम्रो पक्ष उहाँको चाहिँ के रहेछ भने कसैलाई काखी च्याप्नुहुन्न उहाँले, कसैलाई आफ्नो कसैलाई अर्का हुन्छ नि पराई, त्यस्तो कहिले गर्नुहुन्न, सबैले एक छत्र हेर्नुहुन्छ
कसैलाई काखा कसलाई चाखा गर्नुहुन्न, जुन जातको होस्, हजुर जुन जातको होस्, जुन वर्गको होस्, राम्रो काम गर्ने व्यक्तिलाई माया गर्नुहुन्छ। मैले अब यतिसँगै काम गरेँ कि थाहा पाएँ, राम्रो।
हो। तपाईँहरू त उहाँसँगै काम गरेर भुक्तभोगी पाकेको मान्छे हो नि त तपाईँहरू।
हजुर हजुर हजुर, उहाँले जो राम्रो छ उहाँलाई माया गर्नुहुन्छ, त्यसमा जात हुँदैन, त्यसमा भात
नराम्रो काम गर्यो भने,
केही पनि भन्नु हुँदैन, चुप्पो लगाएर बस्नुहुन्छ, तर माया चाहिँ गर्नुहुन्छ नि त। जस्तै हाम्रो
जस्तो नराम्रो गल्ती कसैले गर्यो भने त उहाँले किक आउट नै हान्नुहुन्छ होला नि,
गऱ्यो भने खै के कट हानेको मनबाट हान्छ होला, बाहिरबाट त भन्नु भएन फेरि।
र पनि बाँकी चाहिँ राख्नुहुन्न उहाँले नराम्रो काम
त्यो त्यहाँ ठ्याक्क भेट्यो भने त ऊ फेरि किक आउटै हुन्छ होला नि त।
है। उहाँले त भन्नुहुन्छ नगरपालिकामा 5 पैसा मात्रै कसैले भ्रष्टाचार गरेको प्रमाणसहित आयो भनेदेखि त्यसलाई भोलिदेखि म आइज भन्ने नआइज भनेर भनिदिन्छु म। त्यो क्षमता छ उहाँसँग छ।
उहाँले भन्नुहुन्छ त्यो चाहिँ त्यो क्षमता हुन्छ, त्यो चाहिँ छ। किनभने कति मान्छेले चाहिँ होसै भनेर, तर त्यो होइन, त्यो चाहिँ हुनुपर्छ। अब पहिले पहिले होइन,
कति मान्छेले त होसै भन्छन् नि।
अब होसै भन्यो भने भोलि पनि होसै हुन्छ, होसै हुन्छ, अनि फेरि अर्को रुल्समा जान्छ होइन। एउटा नियम होइन, एउटा नियममा चलेको चाहिँ राम्रो। अब के छ त्यो हाम्रो उसमा, त्यो अनुसार चल्नु पर्यो नि त आफ्नोमा। तर अस्ति चाहिँ साह्रै दुःख लाग्यो एकचोटि, हाम्रो मेयर साहबको सुनाइ नै भएन मुद्दाहरू यता के के, त्यो चाहिँ दुःख लाग्दो कुरा भयो है। बराबर जनताको लाग्नुपर्छ नि त, उहाँ जस्तोको लाग्दैन। हामी त के रहेछौँ यहाँ त, भोलि गएर हामीलाई त लडाइँ भने त हाम्रो त एक रुपियाँको काम हुँदैन रहेछ त जस्तो चाहिँ फिल भयो है। सबैको सुनवाई हुनुपर्छ क्या, एउटा नियम कानुनमा चाहिँ जनता एउटै नेपालको रुल्समा लाग्नुपर्छ।
पक्कै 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 पनि। हर्क साम्पाङ बेला बेलामा काठमाडौँ जानुहुन्छ, राजधानी, प्रधानमन्त्री बसेको ठाउँ, राष्ट्रपति बसेको ठाउँमा, तर उहाँको चर्चा के चल्छ? ती प्रधानमन्त्री राष्ट्रपति भन्दा ठुल्ठुला चर्चा चल्छ त्यहाँ।
यहाँभन्दा बिजी पो देख्छु फेरि उहाँलाई त, उहाँ पुगेर पत्रकार आएको आएकै, बोलेको बोलेकै होइन, क्वेसन गरेको पत्रकारले घेरेको घेरेकै, फुलमाला लाएको लाएकै, झन् बिजी। अब त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। सायद अब यस्तो लाग्छ, नेपालभरिको जनताले चाहिँ उहाँलाई धेरै रुचाउनु भएको छ। अब कोही त हुन्छ, कोही कोहीलाई त अब भनेको जस्तो हुँदैन। गाली त हामीले कति खाएको छौँ, अब गाली खायो भने त यहाँ खाना नल्याउनु त हामीहरूले फेरि यहाँ गल्तीमा अनि एकचोटि फोटो खिच्नु जाउँ भनेर भिरमा हामी सुरु सुरुमा लु जाउँ भने म त जान्न भनेको कि साथीहरू आएको थियो, हामी सौन्दर्य कलाको आएको थियौँ।
मेयर साहबले गाली पनि गर्नुहुन्छ।
बिचरा उहाँ इटरीबाट पनि आउनु भएको थियो, म चाहिँ तल रोडमा निस्केको थिएँ।
हजुर,
आउनु न दिदी, आउनु न, जाउँ न पर खिच्नुहुन्छ अरे भने, नजाउँ न हौ यस्तो भिरमा भने, आउनु कि आउनु भने बहिनीहरूको मन राख्नु गएँ। अब इटरीको मान्छे, म धरानको मान्छे, मैले लानुपर्ने, मेयर साहब तल भिरमा काम गर्दैछ, भिरमा यसो गर्दै गएको त यहाँ फोटो खिच्नु हुँदैन। अब त्यस्तो ठाउँमा हाम्रो फोटो खिच्ने ठाउँ हो त, सरले हुँदैन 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 यहाँ हुँदैन, यहाँ फोटो सोटो हुँदैन। अब हुनु पनि होला भिरमा भने
नराम्रो पनि लाग्यो होला त्यति बेला तपाईँहरूलाई। उहाँको लागि हामी सजाउन आयो तर उहाँले फोटो खिच्न पनि दिनुहुन्न भन्ने एक थरी त त्यो पनि भयो होला।
एकछिन चाहिँ होइन, एकछिन चाहिँ हुन्छ। अनि भरे त अनि
एकछिन चाहिँ हुन्छ,
भरे भरे चाहिँ होइन हाम्रै भरे आफै आफै हाम्रो साथीहरूले पनि बुझ्नुभयो, उहाँको लाइक गरिराख्नुहुन्छ, सबै सेयर गर्नुहुन्छ गाली खानेहरू।
तपाईँले बुझ्नुहुन्छ आफै बुझ्नु।
अनि केही भन्नु भएन, फर्केर यसो गरेर गयौँ। अनि त्यतिखेर हाम्रो सौन्दर्य कलाको टिम चाहिँ हामी 15-16 जना आएको थियौँ।
हो, हुनुहुन्थ्यो माथि के अरे छोटी मोरङमा, थाहा छ मलाई।
हजुर, त्यतिखेर गाली खाएको भिरमा। अनि हामी चाहिँ फेरि त्यो बहिनीहरू बल्ल बल्ल आएको भनेर होला नि त, अगाडि भेट भएन। अब पानीको मौसममा हाम्रो सरलाई त छिटो छिटो काम सक्ने सुर छ, फेरि त्यहाँ चाहिँ धेरै मान्छेहरू जाँदो रहेछ, फोटो खिचेपछि भरे कामै नगरेर फर्किँदो रहेछ कि। अनि फोटो खिच्दा त अब त्यो भिरमा चाहिँ हामी पनि के लाटी जस्तो लाग्छ अहिले सम्झिँदा त्यो तर त्यो होइन, ठिक हो, त्यसलाई हामीले राइट सम्झिनुपर्छ।
अब दिदी नि अन्तिम प्रश्न होला दिदीलाई, के प्रश्न आउँदैछ? मेयर साहब आफैमा कडा पनि हुनुहुन्छ भन्छन् होइन, फेरि केही केही कुराले छिट्टै पनि उहाँ भावुक पनि हुनुहुन्छ होइन, कोमलता मतलब कडा मान्छे फेरि केही केही कुराले उहाँलाई छोइ पनि हाल्छ क्या।
हजुर,
के जस्तो लाग्छ तपाईँलाई?
अस्ति पनि कसले पो
एकातिर हेर्दा कडा जस्तो पनि, एकातिर फेरि रोइ पनि हाल्नुहुन्छ।
स्टोरीमा बाघको फोटो बनाउनु भएको थियो, हाम्रो मेयर साहबको फोटो बाघको क्या बनाउनु भएको थियो। बाघ जस्तो कडा कोमल फुल जस्तो पनि मन छ होला जस्तो लाग्छ क्या मलाई होइन। अब यस्तो नि त, गार्जन त जहिले कडा हुनु पर्यो नि। अब गार्जनै गुच्चा खेलेर यता गऱ्यो भने त बच्चाहरू के हुन्छ त नि होइन, तितिर बितिर हुन्छ। उहाँले त अब अहिले मैले यसो हेर्दाखेरि उहाँले आफ्नो त्यो काममा भनेपछि सानो सानो कुरामा पनि उहाँले ध्यान दिनुहुन्छ। म सँगै काम गरेँ नि त जे होस् होइन, उहाँले सानो सानो हिँड्ने बेला औजारहरूदेखि लिएर हरेक जिरो टाइममा उहाँले खोजिराखेको हुनुहुन्छ होइन। यहाँ यो ठिक छ, यो कति त रेडी पनि भएको हुँदैन।
मेरो पनि नेटै चाहिने रहेछ हौ,
उहाँले फेरि गाडीबाट झरेर त्यो धम्पल खैतीहरू खै कता रेडी नै गरेनन् भनेर आफै त्यो पनि रेडी गर्छ।
नेटै हुन चाहिने रहेछ क्या, म त रेडी गरेको छैन।
अब यता हाम्रो किचनमा पनि होइन, किचनमा पनि याद गर्नुहुन्छ, खाना अन्तिममा खानुहुन्छ होइन, अनि सबैले धन्दा सकेपछि मात्रै खाना खानुहुन्छ। त्योभन्दा हाम्रो किचन पनि क्लियर भयो, सबै राम्रो भयो नि त। त्यो हुनु पर्यो। नभए यहाँ किचनमा अब उहाँ मेयर साहब सुरुमा भात खाएर गयो भने यहाँ त बिजोग हुन्छ नि, यहाँ त कसले सरसफाइ गर्छ, सरको पछि पछि लागिहाल्छ सबैजना।
अगाडि खाएर अगाडि अगाडि हिँडिदिनु भयो भने सबैजना
हामी भान्सेनी त त्यो सरको एउटा रुल्स राम्रो भएर पनि हामीलाई चाहिँ यहाँ खाना खुवाउनु चाहिँ मनपर्छ।
मनपर्छ।
एकदमै रुल्सहरू राम्रो छ। हामीले किनेर ल्याए
मेयर साहब अन्तिमसम्म बसिदिएपछि अथवा अन्तिमसम्म खाना खाने टाइम हुन्छ नि, खाइदिँदा चाहिँ किचनको सबै कुराहरू चाहिँ सरसफाइ भएर हरेक कुरा चाहिँ क्लियर हुन्छ।
सबैजना काम गरेको गरेर छिट्टो सफा हुन्छ क्या।
हुन्छ दिदी, तपाईँसँग हामीले यतिमै बिट मार्यौँ,
भरे अरूले गरेन भने आफै पनि मोल्नुहुन्छ।
हुन्छ, हस्।
फेरि अर्को एपिसोडमा अथवा भिडियोमा आउने नै छौँ। यता हाम्रो दिदी हुनुहुन्छ, अग्रज दिदी। दिदी नमस्ते।
नमस्ते।
अघि पनि थोरै कुराकानी त हामीले गऱ्यौँ नै होइन।
हजुर
मेयर साहबको चर्चा परिचर्चा जसरी काठमाडौँमा हामीले देख्यौँ, तपाईँले उहाँको अभियानलाई त के अब यो अभियान हाम्रै पनि हो होइन, तर उहाँले ल्याउनु भएको अभियान हो नि त, परिकल्पनामा आएको अभियान हो होइन।
खाना खाजा
यो अभियानमा यसरी तपाईँ दुःख गरिराख्दाखेरि त्यो चर्चा देख्दाखेरि ठिकै अभियानमा लागेछौँ क्या हो जस्तो लाग्छ कि लाग्दैन?
जस्तो ठिकै त 100% ठिक मान्ने। तर पहिलादेखि हामी त्यही सोचेर त्यस्तो राम्रो अभियान चलाउनु भएको छ, राम्रो काम गर्नुभएको छ भनेर नै हामी पनि उहाँको पछि लागेको। नभए त अरू जस्तो पहिलाको जनप्रतिनिधिहरू जस्तो गद्दारी हो भने त हामी उनीहरूलाई चिनेकै थियौँ अहिलेसम्म चिनेको थियौँ, चिनेकै छौँ ल।
कडा पो आयो।
अहिलेसम्म भोट दिँदा भोट माग्न आए
अह त्यो अहिले भोट माग्न आयो, त्यहाँदेखि फर्केर गएकोदेखि अह आएकै छैनन्। अनि ऊ कहाँ कहाँ केही गर्छ के थाहै छैन। हाम्रो मेयर साहब त सँगसँगै हामीसँग सँगसँगै काम गर्नुहुन्छ, हिँड्नुहुन्छ। अनि उहाँको काम र उहाँ त विश्वले चिनिसकेको छ उहाँलाई। हामीले त के, हामी त यहीँको मान्छे हो, विश्वले चिनेको छ।
भनेपछि उहाँको अभियानमा हामी सरिक हुँदै गर्दाखेरि ठिकै ठाउँ अभियानमा चाहिँ हामी लागिराखेका छौँ भन्ने कहिलेकाहीँ त्यो हुन्छ नि, अब ए यस्तो त्यो हुँदैन।
हजुर ठिकै अभियानमा छौँ जस्तो लाग्छ। लाग्छ। हुँदैन हुँदैन त्यस्तो। हामी त एकदम मेयर साहब राम्रो, एकदम ढुक्क।
ढुक्क हुनुहुन्छ तपाईँ, दुई मत छैन।
उहाँ चिप्लो बोल्नुहुन्न, उहाँ खस्रो बोल्नुहुन्छ भन्नु नि उहाँले गाली पनि गर्नुहुन्छ गल्ती भयो भने त्यो गर्नुहुन्छ नि, के अब छोड्नुहुन्न कसैलाई पनि।
गाली पनि गर्नुहुन्छ कसैलाई पनि।
त्यो त गल्ती गर्ने बित्तिकै उहाँले त छोड्नै हुन्न, थाहा छैन।
अब हामीलाई व्यवहार त थाहा छैन, तर उहाँले हाम्रै मिडियामा भन्न चाहिँ भन्नुहुन्छ कि गल्ती गर्छ भने भ्रष्टाचार गर्छ, मेरो छोरा अथवा मेरो बाउ आमालाई पनि छोड्दिनँ भन्नुहुन्छ।
अब सिधै भन्नु कर्मचारीहरूले कस छोड्दिनँ, छोड्नुहुन्न छोड्नुहुन्न। किनभने अब जो कर्मचारी छ नि उहाँको, उहाँहरूले अलिकति भ्रष्टाचार गरेको थाहा पाउनु भयो भने उहाँले निकालिदिनुहुन्छ, जोसुकै होस्।
त्यो चान्स छैन।
छैन, त्यो निकालिदिइहाल्नुहुन्छ।
होइन, एकचोटि चान्स दिएको भए त हुन्थ्यो नि दिदी,
अनि एकजनालाई एकचोटि एकजनालाई निकालेपछि त अर्को मान्छे सतर्क हुन्छ नि त, अर्को कर्मचारी सतर्क हुन्छ नि त, ए यस्तो रहेछ, अब चाहिँ हामी पनि सतर्क हुनुपर्छ भनेर चान्स दिने बित्तिकै त अर्कोले ए चान्स दिइहाल्नु हुँदो रहेछ नि भनेर अर्कोलाई पनि काम बिगार्छ नि त।
होइन एकचोटि त चान्स दिन पाएको भए हुन्थ्यो नि त।
अनि काम बिगार्नु मौकै नदिएपछि त कहाँबाट काम बिगार्ने नि? त्यसरी सचिनुपर्छ।
भनेपछि उहाँका अन्डरमा रहेका कर्मचारीहरू यति बेला त्रसित छन्,
हजुर तसित अनि डराउनु परेन त, सचेत छन्।
सचेत छन्।
हजुर अन्त काम बिगार्ने बित्तिकै त चान्सै नदिएपछि चान्स नपाइँदो रहेछ, अब गल्ती नगरौँ है भन्ने हुन्छ नि त, डराउनु पर्छ नि त। त्यस्तो हुनुहुन्छ मेरो साथ। जति खस्रो बोल्नुहुन्छ त्यति नै राम्रो पनि हुनुहुन्छ, त्यति राम्रो।
राम्रो काम गर्ने बरु खसरै बोल्ने।
खस्रै बोल्ने, त्यो जति चिप्लो बोल्ने मान्छे राम्रो हुँदैन। उसले
उहिले त अब पहिला त पुरा चाहिँ चिप्लो बोले, काम चाहिँ फेरि भ्रष्टाचार गरे, के के गरे गरे
काम चाहिँ के के भ्रष्टाचारै गरे, केही गरेनन् देशमा, देशलाई खोक्रै बनाए, नाङ्गै बनाए।
बनाए।
अब चाहिँ यहाँ हाम्रो साम्पाङ सर आएपछि त्यो धेरै धरानले काँचुली फेरे जस्तो भएको छ।
त्यो महसुस गर्नुहुन्छ तपाईँ?
म त्यस्तो भइरहेको छ। अहिले खाने पानीमै हेर्नु त कतै पानीको हाहाकार हुन्थ्यो, अहिले छैन।
चौवाट कति रहेछ, चौवाट होइन?
चुहाबाट त हाम्रै लाइनमा कति थियो, अहिले छैन, बन्द छ सब।
हेर्नुहोस् त,
अनि अब त्यो कमजोर हुनु, कसैलाई गल्ती गर्ने बित्तिकै छुट दिनु हो भने त त्यो कर्मचारीले त्यो कामै गर्दैन नि। अब जस्तै पानी अहिले ठाउँ ठाउँमा टाल्दै हिँडेको छ, अब वर्षौँसम्म खेर गएको पानी अहिले टालेर हेर्नु त कस्तो राम्रो भएको छ, पानी पुगिरहेको छ।
ती पानीहरू कति खेर जाँदो रहेछन्।
आधी पानी त त्यसै बगेर जान्थ्यो, अहिले त सबै नियन्त्रण गरेको छ।
हजुर, भनेपछि उहाँले त्यत्रो भयङ्कर ठुलो त काम गर्न, तर सानो सानो काम उहाँले सुधार गरेर ल्याउँदै हुनुहुन्छ।
त्यस्तो राम्रो गर्छ। त्यही भएर हजुर हजुर, सानैदेखि सुधार गर्दै ल्याउँदै हुनुहुन्छ, अब राम्रै गर्नुहुन्छ होला।
तर हामी त ठुलो ठुलो खोज्छौँ नि त, अलिक ठुल्ठुलो के के नै खोज्छौँ क्या हामी त।
तर जब यो अलिकति त्यस्तो यति छिटो
रेलहरू आइदियोस्, पानी जहाजहरू आइदियोस्, घर घरमा ग्यास आइदियोस् भन्ने सोच्छौँ।
सोच्छौँ, तर त्यति छिटो सम्भव हुँदैन नि त्यस्तो कामहरू। बिस्तारै सानो कामदेखि बिस्तारै बिस्तारै।
तर भन्न त भनेका थियो नि फेरि घर घरमा ग्यास आउँछ, यस्तो खोल्दा
ए त्यो भ्रष्टाचारीहरूले के थोक भन्दैन अनि भनिरहेको छ गर्छु के के भन्यो भने त भ्रष्टाचारले त जनतालाई कति अल्मल्याएर अझै भोट अझै पनि तिनीहरूलाई पो दिन्छन् त फेरि।
पुष्पामा रेल आउँछ भन्थ्यो यार,
आमामामा, त्यस्तो रेल त आइसक्यो नि सबै।
कहाँ छुट्ने अरे कहाँ आउने अरे होइन,
त्यस्तो अन्यलमा हामी जनताहरू कहिले पनि अब फस्नु, अब अझै पनि हाम्रो आँखा खुलेन भने कहिले आँखा खुल्दैन हाम्रो।
पानी जहाज
हो
भनेपछि हामीले दुःख पाउने त पायौँ, हाम्रा छोरा नातिले पनि पाउँछन्,
पाउँछ नि त। अब त्यहीपट्टि लाग्यो भने त पाउँदैन नि त। देखिदेखि समुद्र छ भनेर देखिदेखि हाम फालेपछि बगाउँछ नि हामीलाई।
बगाउँछ त्यो त अवश्य पनि।
त्यही त, एकदम यो समुद्र है, यहाँ हामी पस्नु हुँदैन है भन्यो भने हामी जोगिन्छौँ। त्यही भएर हामीले मान्छे बेलैमा चिन्नु पर्यो।
खसिकिन मान्छे चिन,
खसिकिन मान्छे चिन्नु चाहिँ पर्छ, साँच्ची हो। अब आउने जनप्रतिनिधिहरूले पनि नि श्रमदान म गर्छु भनौँ भने मात्रै उसलाई उम्मेदवार बनाउने हो। श्रम गर्छु काम छैन उसलाई भोट नदिने।
नत्र त्यसको काम छैन।
म श्रम गर्छु, मेयर जस्तै म गर्छु भनेर आयो भने मात्रै उनीहरूलाई भोट दिने हो।
ती
अब चाहिँ
भनेपछि ती कुर्सी पातुवाहरूलाई काम छैन,
हुँदैन, चान्स छैन तिनीहरूको। हो साँच्ची हो, त्यो चाहिँ म भित्रै मनबाटै भनेको हो कि त्यस्तो काम गर्ने मात्रै आउनु सक्नुपर्छ, हामीले भोट दिनुपर्छ, जिताउनुपर्छ।
घुम्ने कुर्सीमा बस्नु गर्ने त्यसको काम छैन।
अब त्यो अब धराने जनताले चाहिँ अब किनभने बानी पऱ्यो धराने जनतालाई क्या, अब मेयर साहबले यस्तो काम गरेर देखाएको बानी परेको छ कि अब त्यो बस्ने मान्छे सहँदैन। अब मान्छेले
अनि श्रमदानदेखि विकास पनि धेरै गरिँदो रहेछ कि गरिँदैन?
धेरै गरेको छ नि त, कति विकास गरेको छैन, गरेको छ त अनि कति विकास गरेको छ। अब
तर हर्क साम्पाङले बजेट ल्याएन, बजेट ल्याएर काम गर्न सकेन भनेर आरोप पनि लाग्छ।
बजेट ल्याएन, बजेट ल्याएन त अनि आरोप त लाग्छ त, बजेट माथिबाट दिँदैन। अब अहिले भर्खर स्वतन्त्र उदाएको छ, भर्खर पाइला टेक्दै मात्रै छ, अनि त्यो अझै पाइला तान्नु खोज्छन्, त्यही पनि
त्यही पनि छिर्के लगाइराखेका छन् होइन,
छिर्के लाउनु खोजिरहेछ, लाइरहन्छन्। अब हामी जनतै सचेत भएर स्वतन्त्रमय सबै बनाउनु पर्यो। यहाँदेखि लिएर गाउँपालिका, गाउँ विकासदेखि लिएर माथि केन्द्रसम्म नै स्वतन्त्रमय भयो भने अनि चाहिँ नेपाल राम्रो हुन्छ।
नत्र।
आहा, आहा, यहाँ रमाइलोका साथ ढुङ्गा बोकिराख्नु भएको छ। ओहो, ल नमस्कार हजुर, नमस्कार। ल ओहो, ल राम्रो कुरा यो त। आहा, ल कमिलाको ताती चाहिँ लाइन बसेर एकैछिनमा पल्लो छेउमा पुग्छ ढुङ्गा। ल यहाँ उचाल्नु मात्रै पर्यो होइन हजुर, ढुङ्गा उचाल्नु मात्रै पर्यो, पल्लो छेउमा पुग्छ एकैछिनमा। ल देश त यसरी बन्छ, देश यसरी बन्छ हजुर।
देश यसरी बन्छ, पानी यसरी खानु पाउँछ, त्यतिकै घर बसेर खुट्टा तानेर पानी खानु पाउँछ दुनियाँ दिवाना भनेर।
अह अह अँ
त्यसलाई त पानी त होइन, त्यसलाई त नआइदिए नि हुन्थ्यो बरु।
हो हो
छुट्याएर दिने भात त हामी छुट्याएरै दिन्छौँ, यहाँ ढुङ्गा बाउ नआउने नआउने भन्थ्यो, पानी दिँदैन दिने।
हजुर। अह रात नपरे जस्तो हुन्छ अध्यक्षज्यू,
अन्त रातै नपरे जस्तो लाग्छ, नपरे नि हुन्थ्यो,
नपरे नपरोस् भन्ने के भन्छ त्यसलाई, नपरोस् जस्तो लाग्छ होइन,
नपरोस् जस्तो लाग्छ। अब रात पऱ्यो भने त अब काम गर्नु पाइँदैन, अब निन्द्रालाई लाग्दैन यो पानी आयो भने साँच्ची नै यो लग्छ भनेर।
पाइँदैन, अँधेरो हुन्छ। अह श्रमदाताले त घाम पानीले छेक्दैन नि त होइन र?
अलि छोटो दिनुभयो अहिले भरि छेक्दैन, घाम पानीले छेक्दैन, रुख बुट्टा भिर पाखाले सबैले छेक्दैन, हामीलाई त कसैले छेक्दैन, न मान्छेले छेक्छ,
अह आहा मान्छेले त छेकेन, घाम पानीले पनि छेक्दैन।
छेक्दैन।
ओहो ल आहा, यम्बा यम्बा आइपुग्यो, ल यम्बा यम्बा आइपुग्यो है, ल है ल है ल है यम्बा।
यम्बा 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 यम्बा।
एउटा अलि ठुलो दाइ, अलि ठुलो उचालिदिनु।
ल भो पहिला खिच्दाखेरि त खोइ एउटा पनि निकालिदिनु भयो, एउटा सुटिङ गरेको ठुलो ढुङ्गाको भरे त खोइ कुद्दा कुद्दा मात्रै भयो, निस्केन रहेछ त कि नदेखेको कि ल।
हजुर अध्यक्षज्यू, कतिको मजा छ यो देश बनाउनुको लागि? तपाईँहरू रात दिन खट्नुहुन्छ।
मजै छ, मजै छ, खुसी लाग्छ। यत्रो दिदीबहिनीको छोराछोरीको नाति नातिनाको प्यार पाएको छ, माया पाएको छ, चिन्नु पाएको छ, इतिहास रच्नु पाएको छ, अवसर पाएको छ।
आहा हो हो आहा
हामीले के पाएको छैन?
हो ओहो ओहो लो आहा राम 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 राम।
यत्रो यत्रो ढुङ्गा बोक्नु पाएको छ, यत्रो यत्रो ढुङ्गा हामी बोक्नु सक्छ घर बसेर।
तर स्ट्रङ भइसकिएछ है, यत्रो ढुङ्गा कहाँ बोक्नु सक्नु,
हो ओहो
ढुङ्गालाई गलाउँथ्यो।
अब त बानी टाउको दुख्न थाल्छ घर बसेर त साँच्ची नै मेरो त।
बानी हुनुभयो। अब हर्क साम्पाङ मेयर नहुँदा, यहाँ नहुँदा पनि, धरानमा नहुँदा पनि श्रमदान त चल्नै रहेछ।
चल्छ। अब सरले हामीलाई मेलो लगाइराख्नु भएको छ, उहाँको अभियान त हजुर बाटो देखाइदिएको छ।
आहा, बाटो देखाइदिनु भयो।
उहाँको अभियान ऊ होस् नहोस् हामी निरन्तरै चलाउनु पर्छ, चल्नुपर्छ
आहा आहा, अब युके जाँदै हुनुहुन्छ मेयर साहब, युके जाँदा पनि तपाईँहरूको निरन्तर।
हजुर हुन्छ नि। अब यो टालटुल गर्नु पर्यो, पानी लान्छ उहाँ के हामीलाई, हामी उहाँ त उहाँ मात्रै जानुहुन्छ त, हामी त जान्दैनौँ नि।
आहा हो
अनि हामीले यहाँ बस्ने त गर्नु पऱ्यो नि त, उसकै मात्रै आश हेर्छ, अब कसैको आश हेरिँदैन हामी।
आहा आहा हजुर
अरूले अध्यक्षहरूले गर्छ, अरूले गरिन्छ भनेर हामी आफै आफै गर्ने हो। अब
अध्यक्षज्यू, अब यसरी सबै नेपालीहरू यसरी श्रमदान गऱ्यो भने त देश त जुरुक्कै,
जब
चाइनालाई त यो टप छ होला, चाइनाभन्दा माथि पो आउँछ होला।
सबैले यसो गरेर हुन्छ, अलिअलि कता कता त देखाएको गर्नुहुन्छ होला नेपालमा, तर यो चाहिँ श्रमदाता यो चाहिँ गर्नु पाए सबैले गर्नु, यो नेपालभरिको मान्छेले गर्यो भने चाहिँ एकदम देशलाई एकदम उँभो लाग्नुलाई एकछिन लाग्दैन।
आहा आहा हो हो
यस्तो अरू नेताहरूले त छुनु नै सक्दैन। अरूको नेतालाई त अब त धोती नै टोपी पारेर कुदाउँछ।
आहा,
अब एमाले काङ्ग्रेस उताला बसेर हाम्रो खुन खाँदै बस्दै भन्नेलाई त
एमाले काङ्ग्रेस भन्नुभयो, तर ती पार्टीका साथीहरू, पार्टीका नेताहरू चाहिँ यहाँ कतिको आउनुहुन्छ श्रमदानमा?
मान्छे आउँदैन नि, को आउँछ र?
आउँदैन है, किन आउँदैन?
मान्छे पार्टी त्यस्तो होइन त, पार्टी त त्यस्तो होइन त, व्यक्ति चाहिँ त्यस्तो, म त्यस्तो। ल म अब स्वतन्त्र छ नि, मै अब नराम्रो काम गऱ्यो भने त्यस्तै नै भन्दैन त मान्छेले।
हो हो हो
मान्छे हेरेर मान्छेले भोट दिँदाखेरि व्यक्ति हेरेर दिनुपर्छ भोट। त्यो पार्टी हेरेर यो पार्टीले गर्छ कि ऊ पार्टीले गर्छ होइन, यसले गर्छ है भनेर हामीले मेयर साहबलाई दिएको भोट, यसले चाहिँ गर्छ नै।
ए
पहिल्यैदेखि नै हामी त उहीसँगै हो, पहिला पानीको आन्दोलनदेखिकै अनि
तर त्योभन्दा पहिला त भोट त त्यही पार्टीहरूलाई नै दिएको नि त,
त्यो त्यही पार्टीलाई दिएको नि,
हो,
अनि खोइ त गऱ्यो भन्नु
गरेन त हाम्रो।
भनेपछि हामीमा चेत खुलेको हो त, खुलेको।
अब खुल्यो, खुल्नुपर्छ नै। अब मासु भात खाइयो, बाटो यस्तो पाइयो भनेर गाडी ठेल्दै थियो कता कता, मासु भातमा बिक्नु हुँदैन त अब मान्छे।
ओहो हो हो
मासु भात खाइयो, बाटो यस्तो पाइयो भनेर ल त गाडी ठेल्दै थियो त हिलोमा,
आहा आहा, गाडीले तान्नु नसकेर मान्छे झरेर ठेल्दै गरेको।
नसकेर मान्छेले उत्रेर ठेल्दै थियो। त्यसो गर्नु हुँदैन। अब मान्छेले चिन्नु पर्यो, अब हाम्रो ठाउँ कस्तो हुनुपर्छ र को मान्छेलाई भोट दिनुपर्छ भन्ने सबै जनताहरूको खुल्नु पर्यो। म 72 वर्षको मान्छे त यसरी ढुङ्गा बोक्नु पाएको छ, अवसर पाएको छ। अरू त झन् अब भर्खरको हुनुहुन्छ, देशको लागि चाहनेवाला हुनुहुन्छ, अघि बढ्नुहोस् होइन सबैजना। नराम्रो मान्छेलाई साथ नदिनु होला, राम्रो मान्छेलाई साथ दिनु होला, त्यही भन्न चाहन्छु। अहिले हाम्रो धरानमा के चाहिँ भएको छैन, गऱ्यो भने के नहुने रहेछ अब के होइन हेर मान्छे दुनियाँ हाम्रो धरान त अहिले चिनारी भएको छ त।
के नहुने रहेछ। हामी भाग्यमानी पनि होला है धरान जनता अहिलेको समयमा।
भाग्यमानी हामी मेयर हर्क साम्पाङ श्रम टिका पाउन नै हाम्रो एकदम ठुलो भाग्य हाम्रो। उहाँले अब विश्व चिनाइदिएको छ, धरानको नाम राखेको छ, धरानको नाम राखेको छ, राख्नु भएको छ।
उहाँले चिनाइदिनु भएको छ। हामीले यो अवसर पायौँ, यत्रो ढुङ्गा बोक्ने, यो कहाँ यस्तो पाउँथ्यो हामी ढुङ्गा बोक्ला कहीँ गैटी बेल्चा छुन पाउँथ्यौँ।
हो हो।
यो ढुङ्गा कहाँ पुग्छ?
यो श्रमदान त लगभग 2 वर्ष 2.5 वर्ष भयो सुरु भएको धरानमा।
हजुर हजुर,
त्योभन्दा अघि चाहिँ, त्यो समयभन्दा अघि चाहिँ किन भएन होला जस्तो?
किन भएन? त्यो त कुर्सीमा बस्यो, हल्ल्यो, खायो। यो त कहाँ लगेर बेच्थ्यो?
आहा,
यहाँ टाँस्थ्यो यो ढुङ्गा, यहाँ हुन्थ्यो।
हो हो,
यो त कहाँ पुग्थ्यो त? इन्डिया पुग्थ्यो कि कुन भड्कालमा? यो त ढुङ्गै सरीको पैसा, यो ढुङ्गै सरीको नेताको गोजीमा गममा पैसा यता हुँदै टाँसिने ढुङ्गा होइन त्यो, उनीहरूले लाने ढुङ्गा हो। यो त यता हुँदै टाँसेर हाम्रो देशको ढुङ्गा माटो हाम्रै देशमा होस् न, किन विदेशमा लगेर बेच्नु, किन अरूलाई लगेर बेच्नु? कि अब यसो गर्यो, यो त्यो भोल पहिरो गएको गएकै, अनि ढुङ्गा माटो लग्दै बेच्दै खाँदै उतो पारीको पहिरो, उतो तलको पहिरो त्यही बेचेर खाएर नै त्यत्रो बनाएको।
ओहो, पारिपट्टि।
कन्द्रङ कन्द्रङ राति बेच्यो, राति गरम गरम हाल्थ्यो। म त कस्तो माया लाग्थ्यो, किन नकराएको भन्थेँ। त्यो चाहिँ तिलक राईज्यूको पालोको बेलामा।
अह, त बिबी पार्क।
हजुर,
ए, तिलक राई मेयर हुँदाको कुरा।
त्यो बिबी, हजुर, त्यो ढुङ्गा माटो बेचेको चाहिँ त्यतिखेर चाहिँ हो। त्यसो गरेको छ, त्यसो गर्नु हुँदैन। जुनै पनि आए पनि हाम्रो देश बनाउनुपर्छ। हामी यही उनीहरूको त छोरा नाति यहीँ बसिरहेको छ अहिलेसम्म, उनीहरूलाई चाहिँदैन।
शाखा सन्तान, शाखा सन्तान।
शाखा सन्तान उनीहरू यहीँ बसिरहेको छ। उसको अब पछि छोराछोरी नाति नातिना नि यहीँ हुन्छ, उसलाई अलिकति सरम लाग्छ, यो धरती माताको पाप लाग्दैन, उसले सोच्नु पर्दैन।
हो,
मलाई त्यस्तो लाग्छ। अब यहाँ हामीले कस्तो हाम्रो कस्तो भाग्य, ट्याक्कै यस्तो मेयर पाउनु, यस्तो ठाउँ ठाउँमा यस्तो देख्नु, एकदम खुसी छ नि त हामी त,
धेरै खुसी हुनुहुन्छ, खुसी साथ काम गर्नु भएको छ, आफ्नो खाएर देशको लागि पसिना बगाउनु भएको छ होइन?
धेरै खुसी। हामीलाई जिउ दुख्याएको त्यस्तो केही मतलबै छैन, केही छैन।
फिल हुँदैन, त्यस्तो फिल हुँदैन केही, दिनभरि काम गर्नुहुन्छ।
दिनभरि काम गर्छौँ, अब भोलिपल्ट फेरि आइहाल्छौँ।
कति बेला उज्यालो हुन्छ भन्ने जस्तै।
हजुर, कति बेला उज्यालो यो पानी नपर्दैन, अलिकति काम भएर जानु पायो भने हुन्थ्यो होइन, यो रोकिन्थ्यो पानीहरू आयो भने। अब फेरि पानीको त गयो, यहाँ गए पनि अलिअलि अब भदौरे झरी पर्छ, अनि के गर्नु, आउँछ अलिअलि झरीलाई यो रोक्नै पर्यो। अब यो करोडौँ रुपियाँको ट्याङ्की लान्छ हामीले, कुट्दा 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 बनाएको ट्याङ्की।
हो,
अनि के गर्नु आफ्नो ठाउँको लागि? हाम्रो छोराछोरी छ, नाति नातिना छ, साथीभाइ छ, पानी चाहिन्छ, अनि सोच्नु पर्दैन हाम्रो देशको लागि।
यो एक हप्तामा जालीवाल लगाउँदा निकै धेरै काम भएको छ आज होइन?
हजुर हजुर, अस्ति शनिबार बेसरी भयो, त्यो 20 लाखको काम भयो त्यो दिन।
तर हो यस हो, सरकारी बजेट यहाँ छुटाउनु परेको भए कति जति लाग्थ्यो होला नि?
आमामामा, यो त कति खाएर कति आधी गोजीमा, अनि यो त यति बिल ठक्क बिल बनायो गोजीमा होइन। अनि त्यहाँदेखि त अनि यत्रो पैसाको लोला बनायो, यो त देखाउँछु मात्रै हो। त्यस्तो त्यही भएर नै हाम्रो देश बिग्रियो।
तर धरानमा श्रमदानबाट यसरी काम भइरहेको छ लाखौँको।
अनि श्रमदानबाट यत्रो नगरको पैसा एउटा पैसा खेर नमिलाइकन, नगरको पैसा सरकारको पैसा नलाइकन श्रमले गरिरहेको छ, यो हाम्रो ठाउँको पैसाले गरिरहेको छ, नगरेको हो त। अनि मान्छेले अनि अरूले नि अरू यसो अलिकति हेरेर पनि बोल्नु नि त, बोल्नेले नि होइन, कति गरेको छ त्यो स्याल रुने पाखा र त्यो गुघारी कस्तो भयो त्यहाँनिर। ए यतापट्टिको त्यत्तिकै राम्रो, यतापट्टि रोज गार्डन, यतापट्टि सचेसपट्टि त्यति राम्रो, त्यस्तो थियो पहिला, त्यस्तै थियो पहिला, त्यो राम्रो त्यो स्याल रुने घारीमा थियो।
सचेत हजुर।
अब त्यस्तोमा त्यस्तो राम्रो बनाउनु भएको छ। अब जति पनि विदेशबाट आएको पैसा धरान बजारमा पानी किनिन्छ, गाडीका गाडी पानी, चामल, मासु, औजारहरू सबै त्यहीँबाट। अनि यो बाहिर पैसा त्यो के धरानमा विकास भएको छैन त? अब टेम्पोवालाले पैसा पाएको छ, तलमाथि गर्नुहुन्छ, अलिअलि पैसा पाएको छ। अनि यो विदेशबाट आएको पैसा त खेरो गएको छैन त।
गएको छैन।
तपाईँको त्यो खुट्टा तान्नेको चाहिँ आँखा देख्नु नि त। धरानमा देश विदेशबाट आएको पैसा पनि धरानमै बसिरहेको छ। औजार किन्नु पर्यो, त्यो टिन किन्नु पर्यो, काँटी किन्नु, फलामहरू गर्नु पर्दैन त त्यहाँ। ऊ अब सिमन्टी किन्नु छ, कहाँ कहाँ के बनाउँछ सिमन्टी, त्यो हरेक त यही बजारको त हो। अनि यो माडेहरूले पैसा कमाएको छैन त, विकास छैन, त्यो पनि एउटा विकासै भनौँ न, त्यो पनि एउटा विकास हो कि होइन त?
हो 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 हो।
अनि त्यसो गरिरहेको छ। अब त्यो कहाँ कहाँबाट अब देश विदेशबाट पैसा पठाउनुहुन्छ दाताहरूले, र त्यो पैसा सबै त्यहाँ धरानमै काम दिन्छ। अब त्यहीँ गरिरहेको छ। अब यत्रो पैसा अब 18-19 लाख रुपियाँ भयो। हामीले त्यो रोज गार्डन बनाएर अब दिएकोमा नगरलाई दिएको 18-19 लाख रुपियाँ त्यहीँ भएको छ। अनि अब फेरि यता सचेसको थपिया छ, अनि त्यहाँ विकास छैन त। अनि त्यो अरूले किन नदेखाएको भन्छु म त। अब यत्रो गरिरहेको छ सरले। अब
फेरि अब श्रमदान दाताहरूबाटै बनेको पार्कहरूबाट पनि पैसा आय स्रोत नगरपालिकामा होइन?
हजुर, र त मैले त्यही त भनेको त, रोज गार्डन सबै श्रमदातैबाट, यता सचेसबाट सबै श्रमबाटै नै बनेको, नगरको पैसा एउटै लागेको छैन। अहिले त नगरलाई त दिँदा त पैसा त नगरकै भइरहेछ त।
हो हो
अनि त्यो त्यहाँ 18-19 लाख रुपियाँ त यो रोज गार्डनकै भइरहेछ जनताकै लागि।
हो, जनताकै लागि पैसा जम्मा भइरहेछ होइन, धरानको विकासको लागि।
हजुर, जनताकै लागि पैसा जम्मा, जनताकै कहाँ कहाँ अब कहाँबाट आएको मान्छेहरू पनि धरानमा त्यहाँ माथि यो रोज गार्डन नहेरिकन हामी जाँदैनौँ भनेर जहिले यहीँ आइरहेको छ सबै आएको दिनै पछि के अरे भन्छ, पहिलो के भन्छ त्यो एक गते अनि 75 लाख रुपियाँ ए हजार त एक दिनै मात्रै भएको त्यो 10-10 रुपियाँले पनि त त्यो पैसा अनि हामीले नगरलाई दिन्छ, त्यो नगरमा गएन त, यो नगर यही धरानलाई लागि होइन त त्यो पैसा। अरूले मेयरले गोजीमा हालेको छैन, हामीले ले भनेको छौँ न। हामीले त्यत्रो पैसा चाहिँ नगरलाई अहिले 18-19 लाख रुपियाँ भएको छ नगरलाई भने अब फेरि रोज गार्डन थप्यो, उतापट्टिको सचेस थप्यो, अब उतापट्टिको 20 रुपियाँ छ, हामी यतापट्टि 10 रुपियाँ, त्यतिले त त्यत्रो भयो भने यही धरानको लागि त हो यसो गरेको होइन त। अब यो पानी लान्छ खानुलाई के त, त्यो खुट्टा तान्नेले घर बस्ने दुनियाँभरको खुट्टा तान्नेले त्यो पानी नै खान्छ, यही पानी खान्छ हो कि होइन त?
हो
लु पानी नखाइ बाँचेको छ त।
हो, उसको धारामा पनि जान्छ यो पानी।
अनि हामीले दुःख गरेर अनि के हामी मात्रै छुट्याएर खान्छौँ? हामी मात्रै छुट्याएर खाने भए त म त दिँदै दिँदैन थियो, मैले सबै चिनेको छु त्यो यहाँ नआउनेहरू, अनि दिँदैन थियो नि, के गर्नु र, अब एउटै धारामा गएको खानुपर्छ।
हो हो।
अनि त्यसरी घर बसेर खुट्टा तानेर चाहिँ बस्नुभन्दा बरु खुट्टा पनि नतान्नु, काम पनि नगर्नु ल, हामी गर्छौँ।
तपाईँ त मौनता पार्कको अध्यक्ष पनि हुनुहुन्छ,
हजुर,
त्यहाँ के भइरहेछ कामहरू?
अहिले यो बर्खाले गर्दाखेरि अब त्यो टाइल र बिचमा टाइल त पुगिसकेको छ, हामीले ढुङ्गा त लगिरहेको छौँ। त्यसमा अब बलुवा ल्याएर अनि त्यो बिच बिचमा बलुवा लाएर त्यो टाइल राखेर अनि फेरि दुबोहरू ठाउँ ठाउँमा यसरी लाउनुलाई अब बलुवा नअडिने पऱ्यो फेरि त्यहाँ। अनि त्यो अलिकति चाहिँ बलुवाले रोकिरहेको छ, अब हुन्छ त्यो पनि अलिकति टाइम लाग्ने भयो।
भनेपछि अलिक टाइम लाग्छ। ओपनिङ चाहिँ कहिलेतिर हुन्छ उद्घाटन चाहिँ त्यो?
अब उद्घाटन त कहिले हो, अब त्यहाँ हुन्छ होला, अब कहिले हुन्छ त्यो बना धेरै जसो काम त सक्यो, थोरै छ, अब सकिन आँट्यो, छिटै नै हुनेवाला छ कि जस्तो लाग्छ।
ए भनेपछि छिट्टै मौनता पार्कमा।
तर झाँक्रीद्वारा मितेरी पहिलो अरे, त्यहाँबाट दोस्रो त्यो त्यसो भनेको छ।
ए ल हुन्छ हजुर, समय र जानकारीको लागि हस् धन्यवाद।
हजुर।
ल नमस्ते नमस्ते, गर्नुभएछ
अलिकति काम गरेपछि गल्नु त गलिहाल्यो नि, मान्छेको ज्यान हो।
घरिघरि त बिसाउनु पऱ्यो नि होइन?
हजुर,
कतिको खुसी हुनुहुन्छ यसरी श्रमदान गर्नु पाउँदा धरानमा?
खुसी मात्र होइन, गर्वले छुट्टै माथि माथि हुन्छ नि, योभन्दा गर्व त के गर्नु होला र है।
त्योभन्दा ठुलो खुसी छैन।
हजुर, छैन,
यो श्रमदान गर्दै गर्दा खुसीको क्षण, सबैभन्दा ठुलो खुसीको क्षण चाहिँ सम्झिनु पर्दा
सम्झिनु पर्दा खुसीको क्षण त हजुर अब धेरै नै छ होइन, तर पनि अब सबैभन्दा सम्झिनु पर्दा चाहिँ अब त्यो पोकाहरूको पानी चाहिँ ल्याउनु सक्दैन थियो, सक्दैन भनेर चाहिँ कतिले विरोधीहरूले भनिरहेको थियो नि त।
तपाईँ त धेरै अगाडिदेखि जोडिनु भएको छ होइन? हो हो हो
त्यो पानी खसेको दिन चाहिँ अब एकदम नै मेयर साहब भावुक भएर रुनु भएको थियो होइन।
हो, आँसु झार्नु भएको
त्यो हजुर, त्यो एकदम खुसीको आँसु थियो। त्यो दिन चाहिँ अब आफू त त्यहाँ थिएन, तैपनि त्यो भिडियो हेर्दा चाहिँ आफूलाई पनि अति नै के अब जिउ नै रौँहरू नै अब ठाडी हुन्छ नि एक प्रकारको, त्यो जिरिङ्ग भएको थियो कि त्यही थियो सबभन्दा ठुलो खुसी चाहिँ।
हो, सबैभन्दा खुसी त्यो है, खुसीको क्षण चाहिँ त्यो रह्यो।
हजुर, खुसीको क्षण अब त्यो श्रमदानमा भनौँ न होइन, श्रमदान गर्दै जाँदा अब पहिला अब सबभन्दा पहिला मेयर हर्क साम्पाङले जित्नुहुँदा त अब त्यो छँदै थियो, तर अब श्रमदानको उपलब्धिमा चाहिँ सबभन्दा सम्झिनु पर्दा चाहिँ त्यो क्षणलाई चाहिँ सम्झिन चाहन्छु।
तपाईँहरू त इतिहास पनि रच्दै हुनुहुन्छ धरानबाटै होइन, श्रमदानबाटै।
हजुर,
ऐतिहासिक काम पनि भएको छ। कोकाहाको पानी धरानमा खसाएको छ 98 दिनमा।
हजुर,
तपाईँहरू नै लागि पर्नु भएको छ है, लागेर नै धरानी जनतालाई पानी खुवाउनु भएको
सबै हजुर, तपाईँहरू मात्र नभनेर तपाईँ हामी सबै भनौँ न, मिडिया कर्मीहरूको पनि त्यसमा हात छ, then छ भन्नुपर्छ। किनभने अब त्यो देश विदेशमा अब मिडियाहरू नभए पनि त देख्ने थिएन होइन। अब विदेशबाट देखियो, टाढा टाढाबाट पनि देखेर नै एउटा मेयर साहबले एउटा त्यो खालको पनि पाउनुभयो, अवार्ड पनि पाउनुभयो होइन।
हो,
यो चाहिँ सबै तपाईँ हामी सबैकै अब then छ भन्नुपर्छ।
अवार्ड पाउनुभयो। हो हो
हजुर, तर पोजिटिभ चाहिँ हुनु पर्यो होइन। पोजिटिभ सोचेर सबैले गर्यो भने चाहिँ हुने रहेछ र गर्नु पनि पर्छ र त्यस्तै सोच्दै जानु पर्यो।
यो श्रमदान कहिलेसम्म चल्छ जस्तो लाग्छ तपाईँलाई?
यो त अब निरन्तर चल्छ र चल्नु पनि पर्यो, किनभने अब अहिले हजुर देशको निम्ति अब यहीँ मात्र सीमित होइन, यो देशभरि नै चल्नुपर्छ र चल्न पनि सुरु गरेको छ।
चल्नु नै पर्यो देशको निम्ति, देश विकासको लागि।
देश धेरै ठाउँमा अब माङ्सेबुङ भयो, यता झापातिर सुरु भइसक्यो, इटरीहरू अब उता बरा क्षेत्र होइन चलिरहेको छ।
झापा, इटरी, कालाबन्जा, बडा क्षेत्र,
यो चाहिँ निरन्तर अब यो चाहिँ चलि नै रहन्छ, अब चल्नु पनि पर्यो होइन, यसलाई चाहिँ निरन्तर नै दिनुपर्छ।
धरानमा मात्रै विकास गर्नु भएन नि त, हुनु भएन होइन, देश माथि उठाउनुलाई त सबै ठाउँ।
भएन हजुर, यो देशैभरि, हजुर देशैभरि नै चल्नु पर्यो र चलिराखेको छ, अब सुरु भयो भनौँ न।
हजुर हुन्छ, हस्।
हस्, धन्यवाद।
लु, धरानमा यसरी श्रमदान चलिरहेको छ यहाँ। मेयर ए ढुङ्गाभन्दा ठुलो मान्छे रहेछ। ल, अलि अटेन।